ज्यू, कमल सर र यसै गरी हाम्रा प्रहर वृत्तका प्रमुखज्यू, सबैलाई सुप्रभात। आज यो त्रियोग दिवस अर्थात् बुद्धको जन्मदिन अनि बुद्धले बुद्धत्व प्राप्त गरेको दिन र त्यसै गरी आज बुद्धले महापरिनिर्वाण प्राप्त गरेको दिन। त्यसैले यो उपलक्ष्यमा यहाँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र यहाँ धेरै कुराहरू आयो, अपदीप भवको व्याख्याहरू आयो हैन। त्यस कारणले अब हामी धेरै कुरा नगरिकन अबको दिनहरूमा हामीले यो शान्ति भूमिलाई वास्तविक शान्ति भूमिमा कसरी परिवर्तन गर्ने त्यो दिशातिर हामी अग्रसर हुनुपर्छ। र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
2570औं बुद्ध जयन्ती कार्यक्रमका सभापति एवं श्री बौद्ध तामाङ कल्याण गुठीका अध्यक्ष आदरणीय बुवा राजेन्द्र कुमार लामाज्यू, आजका यस गौरवशाली समारोह एवं कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य, यस क्षेत्र नम्बर 3 का सम्पूर्ण नागरिक तथा जनताका मुटुका ढुकढुकी माननीय राजुनाथ पाण्डेज्यू र यसै संस्थाका सल्लाहकार श्री बौद्ध बहुमुखी क्याम्पसका अध्यक्ष पूर्व आइजिबी आदरणीय बुवा किशोर लामाज्यू बौद्ध तथा मेलम्ची घ्याङगुठी व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुवा खड्गजित लामाज्यू, महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख मेरो मित्र आदरणीय सर सन्तोष रोकाज्यू र यस गुठीका पूर्व अध्यक्षज्यूहरू, यस गुठीका सल्लाहकारज्यूहरू, यस गुठीका विभिन्न तह तबकाका पदाधिकारीज्यूहरू, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय पत्रकार बन्धुहरू र यहाँ उपस्थित आदरणीय जुन चाहिँ बुद्ध जन्मेको दिन आज, बुद्धले बुद्धत्व प्राप्त गरेको दिन आज र बुद्ध भगवान आज निर्माणाधीन भएको आज दिन, पक्कै पनि आजको यो दिन अरू दिनभन्दा एकदम फरक र आजको यो दिनलाई हामीले एकदम पवित्र को आजको चाहिँ पवित्र दिनको रूपमा आज हामीले चाहिँ लिएका छौँ। र यो बुद्ध जयन्ती यो कार्यक्रम यो मूल समारोह समितिद्वारा प्रत्येक वर्ष हामीले मनाउँदै आएका छौँ। र मनाउँदै गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कार्यालयको पहिलो दायित्व, कर्तव्य र जिम्मेवारी यस वडा नम्बर 6 अन्तर्गत रहेका विभिन्न सङ्घ, स्थानीय सङ्घ संस्थाहरूलाई संरक्षण, सम्वर्धन, प्रबन्धन गर्ने साथसाथै यस टोलमा, यस समाजमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक जात्रा पर्वहरूलाई पनि वडा नम्बर 6 को पहिलो दायित्व भनेको नै प्रत्येक कुराहरूलाई चाहिँ संरक्षण गर्ने हो। र आजको यस कार्यक्रमलाई पनि हामीले एकदम भव्य र सभ्य रूपमा सफलता प्राप्त गर्नुको निमित्त वडा कार्यालयले पनि हाम्रो आफ्नो क्षमता र दक्ष अनुसार हामीले सहयोग गरेका छौँ। र एवं रूपमा यो टोलमा, यो समाजमा कुनै पनि सङ्घ संस्थाद्वारा गरिएका जे जति कार्यक्रमहरू हुन्छन् ती प्रत्येक कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कार्यालयले हामीले चाहिँ आफ्नो दक्ष र आफ्नो क्षमता अनुसार हामीले सहयोग गर्दै आएका छौँ। र यो आजको दिन एकदम पुण्यको दिन, एकदम पवित्र दिन। म एउटा वडाध्यक्षको नाताले म के भन्न चाहन्छु भने अब बौद्ध पक्कै पनि राम्रो हुनेछ, अब बौद्ध पक्कै पनि शान्ति हुनेछ र अब बौद्ध पक्कै पनि यहाँको स्थानीयको मर्म र भावनालाई सम्बोधन अब हुन्छ भनेर पनि हामी आजको दिनबाट हामी एकदम विश्वस्त छौँ। र यो बौद्ध यस्तो एउटा धार्मिक क्षेत्र हो, यो विश्वभरिको बुद्धिस्ट तथा अरू अन्य धर्मावलम्बीहरूको पनि एउटा आस्थाको यो केन्द्रबिन्दु हो। देश विदेशबाट यो बौद्ध स्तूपा दर्शनको लागि यति धेरै पर्यटकहरू आउनुहुन्छ, यति धेरै बुद्धिस्टहरू आउनुहुन्छ र उहाँहरूको सोचाइ, उहाँहरूको उद्देश्य भनेको चाहिँ म एउटा बुद्धिस्टको एउटा कोखमा जन्मिसके पछाडि बौद्ध स्तूपामा गएर मैले प्रार्थना गर्नुपर्छ, बौद्ध स्तूपामा गएर मैले चाहिँ दर्शन गर्नुपर्छ, त्यस पछाडि मात्रै हामी बुद्धिस्टको कोखमा जन्मेका मानिसहरू हामी सिद्धि हुन्छौँ भनेर चाहिँ हाम्रो परापूर्वकालदेखि नै हाम्रो आफ्नो धर्म ग्रन्थ अनुसार नै हामी त्यसरी नै चाहिँ चल्दै आएका छौँ। र यो बौद्ध भूमि, यो पवित्र भूमि, यो बौद्ध भूमिमा महत्त्वपूर्ण सङ्घ संस्थाहरू भनेको धेरै छन्, तर वर्तमान अवस्थामा श्री बौद्ध तामाङ कल्याण गुठी, श्री बौद्धनाथ क्षेत्र विकास समिति र वडा कार्यालय र तामाङ कल्याण गुठी, यो चारवटाको ठुलो भूमिका छ यहाँ। अब हामी मिल्छौँ, अब हामी मिल्नुपर्छ। यदि हाम्रो आफ्नो गाउँठाउँमा भएका विभिन्न धार्मिक कार्यक्रम होस् चाहे सांस्कृतिक कार्यक्रम होस्, अब हामीद्वारा मिलेर गरिने भन्ने म यहाँहरूलाई जानकारी पनि गर्नु म चाहन्छु। वैशाख 1 गते, वैशाख 2083 वैशाख महिना 11 गते यो बौद्धले एउटा ऐतिहासिक क्षणहरू चाहिँ हामीले आज प्राप्त गरेका छौँ। हिजोको दिनमा बौद्ध घ्याङगुठी, मेलम्ची घ्याङगुठीमा व्यवस्थापन समिति थिएन, तर यो राज्यले नेपाल सरकारद्वारा बौद्ध घ्याङगुठीमा व्यवस्थापन समिति गठन गरेको अवस्था छ। अब हामी केही दिन पछाडि अब यो 5 सदस्यीय कार्य समितिले आफ्नो कार्यभार पनि अब चाहिँ सम्हाल्दैछ भनेर म यहाँहरूलाई जानकारी पनि गराउन म चाहन्छु। तर हामी एउटा स्थानीय तहको एउटा जनप्रतिनिधि र प्रतिनिधि सभाको जनप्रतिनिधि सांसद आदरणीय माननीय राजुनाथ पाण्डे, जो हामी उहाँ र हामी बिचको एउटा सहकार्य र समन्वय गरेर चाहिँ अब यहाँको धर्म संस्कृतिलाई अब हामीले जगेर्ना गर्छौँ, अब हामी संरक्षण गर्छौँ। अब प्रत्येक कुराहरूलाई हामी सम्वर्धन र प्रबन्धन गर्दै अब हामी अगाडि बढाउँदै यो क्षेत्र नम्बर 3 को वडा नम्बर 6 महानगरपालिका अलिकति भिन्न खालको छ। यो वडा नम्बर 6 विभिन्न बहुजाति, बहुभाषी, बहुधार्मिक र त्यो रूपमा चाहिँ बसोबास गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई विश्वास छ यो आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो समाजमा भएका विकृति र विसङ्गतिहरूलाई निरुत्साहित पारेर एउटा विशुद्ध एउटा धार्मिक समाज, विशुद्ध एउटा चाहिँ सामाजिक समाज बनाउनको निमित्त म तथा मेरो आदरणीय माननीय राजुनाथ पाण्डे हामी सँगसँगै एकले अर्काको हातेमालो गर्दै हामी अगाडि बढ्छौँ भन्ने पनि म यहाँहरूमा आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नु म चाहन्छु। र म राजु सरलाई म आदरणीय माननीयज्यूलाई म के अनुरोध गर्न चाहन्छु, म के निवेदन गर्न चाहन्छु भने हिजोको दिनमा बौद्ध ज्ञानकुटीमा व्यवस्थापन समिति त्यहाँ रहेको थिएन, तर आज राज्यले नेपाल सरकारले नेपाल सरकारको बुढी संस्थानको प्रधान कार्यालयद्वारा व्यवस्थापन समिति गठन गरिसकेको अवस्था छ भने अब बाँकी रहेको सङ्घलाई पनि हामीले चाहिँ एउटा चाहिँ पूर्ण रूपमा त्यो कार्य समितिलाई चाहिँ पूर्णता दिनुको निमित्त चाहिँ अब बौद्धनाथ क्षेत्र विकासमा अहिले पदविहीन भएको अवस्था छ। बौद्धनाथ क्षेत्र विकास समितिमा पनि यही बौद्धको मानिस यदि आउनुहुन्छ भने बौद्ध पक्कै पनि यो राम्रो बौद्धबाट एउटा सुन्दर बौद्धलाई हामीले परिणत गर्न सक्छौँ। म आज यही कार्यक्रम मार्फत म चाहिँ यो कार्यक्रम मार्फत प्रमुख अतिथिज्यूलाई म के ध्यान आकर्षण गर्न चाहन्छु भने बौद्धमा यति धेरै धार्मिक मानिसहरू यहाँ हुनुहुन्छ, बौद्धमा यति धेरै चाहिँ बौद्धिक एउटा चाहिँ सर्कलको मानिसहरू हुनुहुन्छ, पढे लेखेका हरेक क्षमतावान, हरेक रूपमा चाहिँ एकदम सक्षम र दक्षता एकदम प्राप्त गरेका मानिसहरूको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यहाँ बसोबास गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि अब यो बौद्धनाथ क्षेत्र विकास समितिमा पनि बौद्धका मानिसलाई हामीले चाहिँ क्षेत्र विकासको चाहिँ विभिन्न तह र तबकाको पदमा हामीले चाहिँ नियुक्त गर्न सक्यौँ भने ठुलो कल्याण हुन्छ, यो ठुलो चाहिँ करुणा हुन्छ। र बौद्धनाथको मन्दिरले र बौद्धनाथको अधिमा मन्दिरले पनि राजु सर हामीलाई यति धेरै आशीर्वाद दिन्छ, जुन कुरा बौद्धनाथ क्षेत्र विकास समितिमा हामीले चाहिँ यहाँकै स्थानीय मान्छे ल्याउनुपर्छ भनेर म राजु सरलाई, माननीयज्यूलाई पनि म आग्रह तथा यो मञ्चबाट पनि म निवेदन गर्नु म चाहन्छु। र बौद्धमा भएका प्रत्येक क्रियाकलापहरूलाई हाम्रो बौद्धका प्रहरी चाहिँ डिएसपी साहबले पनि यति उहाँको यति उल्लेखनीय भूमिका उहाँले निर्वाह गर्नुभएको छ। उहाँ बौद्धका प्रत्येक कार्यक्रममा उहाँले चाहिँ शान्ति सुरक्षालाई कसरी अमन चयन गराउने, शान्ति सुरक्षालाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरूमा पनि हाम्रो बौद्धका प्रमुख सन्तोष रोकाजीको पनि यति धेरै ठुलो योगदान चाहिँ छ हेर्नुहोस् त। तर आज बौद्धले आज बौद्ध वृत्त हामीले ठडाएका छौँ, यो हामीले गर्वका साथ भन्नु पाउँछ हेर्नुहोस्। र अरू अन्य बौद्ध बाहेकका अरू प्रहरी कार्यालय हेर्नुहोस् जीर्ण अवस्थामा छ।
कमसेकम एसएलसी अथवा +2 पास गर्दा समेत केही गर्ने सिप सिकाउने कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने राज्यको मूल नीति हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले खालि किताब पढ्ने, किताब व्यावहारिक ज्ञान भन्दा पनि खालि सैद्धान्तिक ज्ञान महत्त्वपूर्ण कुरा होइन। हामीले त्यो कुरा महसुस गरेका छौँ। मैले पनि स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि त्यही मैले भोग्दै आएँ र कलेजको आफ्नो शिक्षा प्राप्तिपछि चाहिँ भौतारिरहेको अवस्था। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ व्यवहारिक ज्ञानतिर ढाल्नको लागि चाहिँ हामी सबैले प्रयास गर्नुपर्दछ। किताब बोक्ने भोक्ने त्यो शिक्षाबाट चाहिँ हामी टाढा रहनुपर्छ, व्यवहारिक ज्ञानतिर लाग्नुपर्छ भन्ने लाग्दछ। र अन्त्यमा म धेरै के भनौँ, मलाई यस पवित्र भूमिमा आज भगवान् बुद्धको जन्म जयन्तीको अवसरमा आफ्ना कुराहरू, विचारहरू राख्ने मौका दिनुभयो।
हामी यस 3 नम्बर क्षेत्रका जनताले मलाई जुन निर्वाचित गरेर प्रतिनिधि।
स्वीकार्नु हुँदै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने भक्तजन, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, हाम्रो बौद्ध प्रहरीका प्रवक्ता डिएसपी साहबज्यूहरू, नगर प्रहरीका अधिकृतज्यूहरू, के अरे समुदायका प्रहरी अधिकृतज्यूहरू, जवानहरू अनि सङ्घ संस्थामा पाल्नुहुने अध्यक्ष महिला तथा सज्जनबिनहरू, आज हाम्रो आज यो 25 हाम्रो बुद्ध आजको दिनमा जन्मेको, आजको दिनमा ज्ञान प्राप्त गरेको, आजको दिनमै अवतार गरेको। यसकारण यो एउटा हाम्रो यो विश्व सम्पदा सूचीमा एकीकृत भएका एउटा बुद्धको पवित्र ठाउँमा हामीले बुद्ध जयन्ती मान्नु पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छु। अब यस गुठीबाट विभिन्न के अरे विद्यालयका प्राध्यापकहरूलाई नियुक्त गरी हाजिरी जवाब, क्विज कन्टेन्ट, यो के अरे चित्र प्रतियोगिता, कवि वाचनहरूमा सहभागी भई हाम्रो विद्यार्थी भाइ बहिनीले पुरस्कार प्राप्त गर्नुभयो, उहाँहरूलाई पनि शुभकामना टक्राउन चाहन्छु। साथै आजको दिन यो एउटा हाम्रो यो जयन्ती कसरी, किन, कसले मनाउनु गर्यो, कसले सुरु गर्यो, कसैलाई पनि अवगत नभएको कुरा म जानकारी गराउन चाहन्छु। आजभन्दा यो बौद्धमा पहिला यो हाम्रो स्तूप निर्माण गर्ने माछादीमा हुनुहुन्छ रहेछ। त्यो बेला यो टिबेटको एउटा लामाले यो एउटा के अरे बौद्धको पूजाआजा गर्दै बस्यो। त्यहाँपछि 1825मा तामाङ जातिहरू बौद्धमा अनि यो पृथ्वीनारायण शाहको पालमा बौद्धमा पठाएको, लामाहरू पठाएर त्यहाँपछि रुम्बा, लो, हजु, तामाङ के अरे मोक्तान र विभिन्न जातका थरका लामाहरू यहाँ प्रवेश गरेर बासोबास गरेका रहेछ। त्यो बेला हाम्रो तीन सरकार महाराजका तीन सरकारका गङ्गाबहादुर राणाको पालमा तीन सरकारमा हाम्रो भित्रिनी एउटा रानी हुनुहुन्छ रहेछ। त्यो रानी हुनुहुन्छ रहेछ तामाङ रानी। तामाङ रानीले चाहिँ यो बौद्धमा बासिन्दाहरूलाई कसरी पानी खुवाउने, कसरी के गर्ने भनेर उहाँले मुहानमा एउटा पानी बनाएर हाम्रो चार ठाउँमा एउटा यो दुईवटा ढुङ्गे धारा, एउटा यो सडकमा पारी एउटा, यो बौद्धभित्र एउटा, यहाँ एउटा जम्मा गरेर 5-6वटा धारा राखेर हामीले जीविका चलाएर उहाँको अगुवामा यो बुद्ध जयन्ती मनाउनुलाई उहाँ एउटा यो के अरे हिन्दू परम्परामा रानीको रूपमा भए तापनि उहाँले एउटा के सोच गरेको छ भने हाम्रो लामा पुण्य बज्र लामा र सिद्धि बज्र लामा, सिद्धि बज्र लामा भनेको चाहिँ हाम्रो आलेमामाको बुवा, पुण्य बज्र लामा भनेको चाहिँ हाम्रो के अरे चिने लामाको जुजु बाजे, त्यो उहाँहरू मिलेर चाहिँ यो बुद्ध जयन्ती सुरु गरेको रहेछ। यसै एवं रीतिले हामीले पनि एउटा यो तामाङहरूले धेरै दुःख पायो, अब यो के गर्ने यसलाई भनेर लास पनि चलाउन नसक्ने, लास पनि उठाउन नसक्ने, कुनै पनि सङ्घ संस्थाले वास्ता गर्ने, त्यो बेला पढे लेखेका मान्छे पनि थिएन। यो बौद्धलाई सबैले हेला गरेर मुगलाङ भन्थे। त्यो बेला मैले एउटा के सोच गरेँ, म एउटा सानो कर्मचारी भए पनि मैले एउटा तामाङ कल्याण गुठी स्थापना गरेँ, मैले आठौँ गरेँ। त्यो कसको संसारको सोच अनुसार पूर्व छिरिङ शेर्पा लामा जो हाम्रो चाहिँ संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। 2041 सालमा हामीले यो उहाँको अहिले नाति सचिवजी हुनुहुन्छ धर्मवीर लामा, हामीले कसरी यो सञ्चालन गर्ने यो गुठी, यो तामाङ कल्याण गुठी भनेर मैले यहाँ यही प्राङ्गणमा एउटा सूर्य बज्रको एउटा सहयोगले एउटा के अरे एउटा ठाउँ बनाएर यहाँ गोरा गर्ने बेलामा हाम्रो गुठीहरूले एक एक रुपियाँ दिनको एक रुपियाँ गुठी सञ्चालन गर्दै आएको थियो। हुँदा हुँदा एवं रीतिले यहाँ गुठीहरू यो धर्मावलम्बीहरूको एउटा मेलमिलाप भएन, उहाँहरू बित्नुभयो। त्यहाँपछि फेरि के गर्ने भनेदेखि यो तामाङ यो बुद्ध जयन्तीलाई सुचारू रूपले सञ्चालनलाई यो तामाङ कल्याण गुठीले को अगुवामा र निरन्तर रूपमा बौद्ध ज्ञान गुठी र तामाङ कल्याण गुठीको अगुवामा यसरी निरन्तर चलिआएको थियो। बिचमा बौद्ध 46 सालमा बौद्ध लायो, बौद्ध लगाएपछि यहाँ चित्तर बित्तर भयो। अब त्यसैले कसरी यसलाई यसरी यो यथावतै हुनुपर्छ। बुद्ध जयन्ती, गाई जात्रा, के अरे चेमेल जात्रालाई निरन्तर दिनुपर्छ भनेर हाम्रो तामाङ कल्याण गुठीले यो 2032-62 सालमा सिडिओमा दर्ता गरेर यो एवं रूपले यो चाडपर्वहरू के हाम्रो भुवन लामाज्यू वडा अध्यक्षको स्वयंको पहलमा चाहिँ यो बुद्ध जयन्ती मनाउँदै आइरहेको थियो। त्यस कारणले यहाँहरूलाई के भन्नु छु, यो एउटा पवित्र स्थान हो। यो हामी कसैले यो भगवान्लाई हामीले माग्न आएको होइन, हामीले कर्म गर्नु, फल नखोज्नु। यो ठाउँमा पुण्य ठाउँमा तपाईँहरूले सेवा गऱ्यो भने पछि तपाईँहरूले भावी उसमा चाहिँ तपाईँहरूले के पाउनुपर्ने चिज प्राप्त हुनेछ। त्यस कारण म अरू धेरै भन्न चाहन्छु। पूर्व वक्ताहरूले भनिरहेको छ, यहाँ धेरै झैझगडाहरू यो यसो भइरहेको छ। बुद्धले हामीलाई यसो हिंसा नगर्नु, अत्याचार नगर्नु, चोरी नगर्नु, झुटो कुरा नगर्नु भनेर सिकाएको छ। तर यहाँ हरेक चिजमा यो झैझगडा भइरहेको छ। यसलाई हाम्रो प्रहरी प्रभाग डिएसपी साहब अहिले आउनुभएको छ, उहाँले धेरै नै हामीलाई मिलाउनु भएको छ। उहाँलाई धेरै धेरै मुरी धन्यवाद। साथै बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। आफ्नो म राजन कुमार लामा बौद्ध तामाङ कल्याण गुठीको अध्यक्ष यस समारोहमा उपस्थित सबै अतिथिहरूलाई न्यानो अभिवादन व्यक्त गर्छु। आज हामी सबै यहाँ महान दार्शनिक शान्ति प्रतीक र मामलामा मार्गदर्शन भगवानको बुद्धको जयन्तीको पावन अवसरमा एकत्रित भएर छौँ। यस विशेष दिनको हामीलाई भगवान गौतम बुद्धले जन्म ज्ञान प्राप्ति र महानिर्वाणलाई सम्झने अवसर प्रदान गरेका छ। भगवान बुद्धले हामीलाई अहिंसा, करुणा, माया र सत्यको मार्गमा हिँड्न सिकाउनु भयो। उहाँले भन्नुभएको थियो, घृणाले घृणा कहिल्यै समाप्त हुँदैन, प्रेमले मात्र समाप्त हुन्छ। आजको संसारमा जहाँ द्वन्द्व, हिंसा र अशान्ति बढिरहेको छ, क्रोध, युद्ध छ, युद्धका ती शिक्षा छन् बढी सान्दर्भिक देखिन्छ। हामीले भगवान बुद्धका 25औं स्मरण गर्न अत्यन्त जरुरी छ। एक प्राणी हिंसाबाट टाढा रहने, चोरी नगर्ने, यौन दुराचार गर्ने, झुटो नबोल्ने, नशालु पदार्थ सेवन नगर्ने। हामी बुद्ध गीतालाई सम्झने मात्र होइन, आफ्नो दैनिक जीवन लागू पर्ने पछि सहनशीलता, धैर्य र अरूप्रतिको सम्झना राख्ने बानी विकास गर्न सकेसम्म आज सुन्दर र शान्त सक्छ। अन्तमा यस पावन स्मरणमा सबैलाई बुद्ध मार्गमा हिँड्ने प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्छु। धन्यवाद। आजको सभा यहाँ विसर्जन गर्न चाहन्छु। ख्यापुला, नमस्कार, धन्यवाद।